स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आइ सन्चै हुनुहुन्छ होला, म ठिकै पाइन्छु एन्ड गुड मर्निङ। सायद म देखिँदैन होला किनकि घाँस बोकेको छु नि त, खेत जान लाग्छु, त्यही भएर चाहिँ देखिँदैन होला। सबै घाँस बोकेर हिँडिरहेछन्। आज सक्ने हो नि भन्नुहुन्थ्यो बुवाले, थाहा छैन सकिन्छ कि नै। मान्छे आज पनि मान्छे हाल्ने भन्नुहुन्थ्यो, हाल्नु भएको कि नै त्यो पनि थाहा छैन। यहीँ 7 बजिसक्यो, के गर्दा गर्दा ढिलो भइहाल्छ कि। आज कति ढिला उठेको म। म उठ्दाखेरि त 5:40 भइसकेको थियो क्या। अनि पानी सानी ल्याउँदा अब त्यो छोरी बुहारीको कति धेरै काम हुन्छ है, घरमा केही काम हुँदैन भन्दा पनि। अनि घर सर बढाल्दा के के गर्दा ढिलो भएको। बाबु उठिगएको, फेरि बाबुलाई बुबु खुवाउँदा कि अनि सेरेलेक्स खुवाएँ, फेरि भोगाउला अहिले भनेर। अनि फेरि त्यसलाई यताउता गराउँदा यतिखेर भइसक्यो त। अझ सिरिसा त अझै आएकै छैन, तिमीजना कतिखेर आउने थाहै छैन। त्यहाँ के के गरिरहेको थियो, म त आइहालेँ, तिमी आउँदै गर्नु भनेर। अलि बुवा गाली गर्नुहुन्छ नि, मान्छे हाल्ने हो, आज पनि बिहार छिन्नुपर्छ, बिहार छिने होइन, थाहै छैन पानी आउँछ आउन्न भन्ने, अनि त्यही भएर पनि नउखनेको। यति त छिने मैले, एक्लै छिनाएको पनि कति छिनौँला। त्यहाँले त्यहाँ जोत्न लाग्नु आयो, कोही छैन। देउरानी आउँछन् कि भने नि आएनन् तिनी पनि, अचम्म छ भने। अब यो छिनेर ऊ त्यहाँदेखि लिएर आज चाहिँ यो सबै बनाइसक्ने भन्नुहुन्थ्यो, पत्ता नै सकिन्छ कि नै यो बनाएर। यहाँदेखि लिएर ऊ वहाँसम्म, ऊ त्यो खाल्टासम्म। बल्ल आए यिनीहरू 11 बजे भात लिएर आउलान् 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 भन्दा भन्दै। नलाउनु क्या हुँदैन, 11 बजी क्या भात खाएर लगाउँला, 11 बजी क्या भात खाएर लगाउँला क्या। टुक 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 कस्तो हिँड्यो त्यहाँबाट। औ! औ, औ! औ! कस्तो गरे? यो टी सर्ट बल्लै लगाइदियो यसलाई। यो सेतो खालि टी सर्ट होइन र, सेतो टी सर्ट होइन र भने फोहोर गराल्छ एकैछिन अहिले यसले। कान पनि कानै होइन, भुतेले खोल्ने भएको नि क्या। थाहै छैन मलाई त, आउनु होला 11 बजी। टुकटुके। तत्। अहिले घाँस। आइज, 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 आइज। आइज, आइज, आइज। पानी आयो, घर जान लाग्यो तिनीहरू त। त्यति ठुलो पानी आउला के? यस्तो पानी आउला। म जानुपर्ने हो घर, के गर्नु, सबै गइयो। भोलि त आन्न म। हावा लागेर पानी आएर। हावा लागेर पानी आएर बाफरे बाफ। यस्तो छाता ल्याएको सिरिसालाई दिएँ बाबुसँग, यो चाहिँ बुवाले लिएर आउनुभएको छ। त्यहाँदेखि प्वाल परेको जस्तो छ होला त्यो। कस्तो आएको पुरै हावा लागेर। फेरि पानी पनि आइरहेको सँगसँगै बाइकसित। र त पानी आएर पुरा हालत कस्तो आएको पुरै। पानी आएर गोरु र घर गइहाल्नु भयो। यति ठुलो पानी आयो, बाफ रे बाफ। हावा फेरि उयो सँगसँगै लाग्छ। मुसलधारे पानी परे हावा जस्तै। यस्तो भएको पुरै। उहाँ रोप्न लाग्छ, देखिन्न पानीको झरीमा। यस्तो भएको। पानीको झरी आएर बुवा नि घर गइहाल्छु भनेर गइहाल्नु भयो क्या। मलाई नि जाम भन्नुहुन्छ होला भने त, तँ चाहिँ छिनेस् रे बसेर, हामी चाहिँ अहिले आउँछौँ, गई पानी फाटेपछि आउँछौँ भनेर जान लाग्नु भयो, गोरु लगेर जानु अरे घर।
लास्टमा म एक्लै के गर्नु र खै, अब बाँकी रहेछु म। गइ जानुभयो, देखि त देखिनु, गइ जानुभयो छिनेस भनेर। यति ठुलो पानी आहा, पछाडिबाट फेरि पाल परे खायो, फ्यात्त बासु भन्यो भने पछाडिबाट फेरि यति धेरै उफलिसक्यो पानीमा भए पनि सब जानुभयो, म मात्रै छु अब यो खेतमा, कोही छैन यता। पानी हेर क्या पानी। म नि घर जान्छु, बस्दिनँ म एक्लै यहाँ। हे भगवान्, आफै उडान लाग्नु। बापरे बाप, पानी आएर हावा लागेर बस्दिनँ म एक्लै, घर जान्छु म। थुप्रै उठ्नै सकेन हावा लागेर, अब यति ठुलो हावा लाग्यो पानी सँगसँगै। ए भगवान्, बचा लो ऊपर वाले। एकछिन हावा थामे त हुन्थ्यो नि, घर जान्थेँ म। जाम पनि भन्नु भएन बुवाले त, यही बस भन्नुभयो, आहा पनि भन्न सकेन। पुरै यस्तो भएको, पुरै हावा लागेर कस्तो भएको, कस्तो। उडान लागिसक्यो मलाई। ओ भगवान्, हावा लागेर पुरै कस्तो भयो, कस्तो। आहो, भगवान्, एकछिन फाटे त हुन्थ्यो नि। उल्टा उल्टा आउला पानी फेरि। त्यो हाम्रो कुकुर बिचरा कहाँ कहाँ हिँडिरहेको थियो। ए भगवान्, अब फेरि यताबाट पालो, अघि उताबाट आइरहेको थियो पानी, अहिले फेरि यताबाट आउला। भगवान्, फेरि यताबाट सुरु। हाम्रो कुकुर यहाँ दौडिरहेको बिचरा, यहाँ आइपुग्यो। त घर गएन बिचरा यो कुकुर। वफादार हुन्छन् भने वफादारै हुँदैछन्, कुकुर मात्रै छ मेरो साथमा। अलिक कम भयो पानी। अब घर जान लागेर नि कुला कति ठुल्ठुला आहा पुरै यस्तो आहा मेरो हालत यहाँ यस्तो आहा पुरै चुन्छ यो पानी, फ्यात्त भएको छु सबै कपडा भिजेर यस्तो भएको पुरै। यसको हालत। यिनीहरू आएर रहेछन् कि घरै बाटै ओट्या रहेछन् कसको घरमा। हिलो खुट्टा नआइज है त, हिलो भयो नि चिसो भयो नि। यहाँ झन् कस्तो आयो, यताबाट पानी आएर यो यस्तो भए। अरू राम्रोसँग पानी फाटा छैन हाम्रो हालत यहाँ। के चाहियो तिमीलाई? ल, पानी फाट्यो क्या, अब खोला जानुपर्ने नि, कपडा लगेर पानी फाट्यो। बल्ल यस्तो भयो। म बुवाहरू आउनुहुन्छ अनि त्यसपछि घर जाम्ला भन्ने बाटो हेरेर अब त खत्तम हुने रहेछ। बुवा त आएर छप्पै लगाएर सुत्नु भएछ, अचम्म उठ्नु भएन, उडाउँदा पनि उठ्नुहुन्न भने कस्तो मस्त निदाएको। अनि त्यहाँको बाटो हेरेर म त त्यही हुन्थेँ। तिनी हलो तिनी के के सबै त्यही खेतमै छन्। फरुवा चाहिँ यता लिएर त्यो घरमा चाहिँ त्यो गरेको थिएँ, किनभने मान्छेहरू सबै ढोका लगाएर बसेको थिएँ, मैले त बाहिरै पेटीमा बसालेको, पत्ता नै तिनीहरूले हाम्रो फरुवा मतलब थाहा छैन अनि भनेर कतै फालिदिइहाल्ने हुन् कि कसको कसको भनेर अरूलाई दिने हुन् कि अरू लगिदिइहाल्ने कि खुरुपा फरुवा थियो। अनि मसँग कति धेरै सामान पनि थियो नि त, भाँडा कुरी धेरै थियो सामानहरू। अनि लिएन कि मैले त्यो उचाल्ने धौ भएर नसकेर उचाल्न उयो छोडेको, फेरि नदिने हुन् कि। टाउको दुख्या छ, अस्ति नै पुरा घाम अहिले पानी गरेर हो क्या, पुरै टाउको दुख्या आएर सुतेको। अनि फेरि अहिले उठेर बाबुको कपडा यस्तो फोहोर भए अनि मेरो पनि कपडा भिजाएको थियो नि त, अनि फेरि धोइहाल्नु पऱ्यो अनि भनेर चाहिँ आइगएँ। टाउको दुख्या पानीमा भिजेर यस्तो भएको थियो कि यस्तो भएको थियो कि रुन मात्रै सकेको थिइनँ म त। अझ मेरो देउरानी हो कि तिनलाई चाहिँ अलिअलि पानी पर्दा बित्तिकै पठायो भने त तिनीहरू घर जाऊ अनि भनेर रुन मात्रै सकेको थिइनँ दिदी। बाबु रोएर कस्तो गरेको थियो, झन् म रुनै लाग्थेँ।
अनि यो झन् मेरो अनुहार हेरेर झन् रुन्छ भन्छ। केही गर्न सक्दैन नि त तिनी, यताउता कसैसँग बोल्दैनन्, यस्तो गर्दैनन्, म जस्तो छैन नि त तिनी। अनि अब पानी ठुलो आएको थियो, हावा लाग्थ्यो अरे, अनि कसको घर जाऊँ कसको घर जाऊँ भन्ने भयो कि अब। अनि त हामी त कसको घरमा ख्वास को हुनुहुन्छ भनेर छिरेको भन्छ कि अझ बिचरा। अनि ठ्याक्कै बाटोमा भेट भएको तिनी र म चाहिँ। पानी भलाएर चाहिँ यस्तो धुम्लै धुम्लो पारेछ पानी। पानी फाट्यो, अब चाहिँ खाना बनाउनु पर्छ। बेलुका भइसक्यो, साँझ भइसक्यो। आमा आएछ। हेलो बाबा। ए, कानमा ब्लुटुथ लगाउने, ब्लुटुथ भन्छ के भन्छ नि यसलाई, ब्लुटुथ त भन्छ नि, त्यो लगाउने अरे के, आफ्नो आन्टीले लगाएको देखेर। हेलो भनिदेऊ त। त्यो कोटा देखा, यस्तो यस्तो सोध्छ नि त कि। ओके, आजको भिडियो चाहिँ त्यति नै। सबैजना लाइक पनि सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye. Bye bye. Bye bye सानो।